आज हामी एउटा यात्रामा जाँदैछौँ, तर यो कुनै सामान्य यात्रा होइन। हामी समयमा पछाडि फर्किँदैछौँ, लगभग 70 वर्ष पछाडि। अखण्ड ज्योतिको मार्च 1953को त्यो अङ्कमा लुकेको ज्ञानको खजाना खोतल्न, जसले आजको हाम्रो यो भागदौडले भरिएको जीवनलाई पनि एउटा नयाँ दिशा दिन सक्छ।
यो अङ्कमा खालि पुराना कुरा मात्र छैनन्, बरु एउटा यस्तो गहिरो सत्य लुकेको छ जुन हरेक समयमा उत्तिकै महत्त्वपूर्ण हुन्छ। यो अशान्ति र भटकावको बीचमा आफ्नो वास्तविक स्थिर केन्द्र कसरी खोज्ने? यो प्रश्न होइन त आज हामी सबैको मनमा छ। तर रोचक कुरा के छ भने यसको जवाफ कुनै नयाँ प्रविधिमा होइन, बरु 1953को यही लेखमा दिएको कालातीत ज्ञानमा लुकेको छ।
ल, अब हेरौँ हाम्रो यो यात्राको नक्सा कस्तो छ। हामी पहिला आजको संसार किन प्रकाश खोजिरहेको छ भन्ने बुझ्नेछौँ। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण पहिलो पाइला अर्थात् आफूलाई चिन्ने बारे कुरा गर्नेछौँ। अनि रूपान्तरित जीवनका आधारहरू के के हुन् त्यो हेर्नेछौँ। दैनिक जीवनमा अध्यात्मलाई कसरी उतार्ने, उज्ज्वल भविष्यको प्रतिज्ञा के हो र अन्तमा अगाडिको बाटोको लागि हामीले के बुझ्यौँ त्यसको सारांश हेर्नेछौँ।
हाम्रो यात्राको सुरुवात हुन्छ आजको संसारको एउटा साझा समस्याबाट। लेखले के भन्छ भने हामीले भौतिक रूपमा यति धेरै प्रगति गर्यौं, तर पनि किन मान्छेहरू हराएको, बेचेन र दिशाहीन महसुस गरिरहेका छन्? यो त्यही पीडाको सन्दर्भ हो जहाँ बाहिर त प्रशस्त उज्यालो छ, तर भित्र भने अँध्यारो छ।
लेखले एउटा निकै चोटिलो प्रश्न सोध्छ, कतै तपाईँ पनि पढेलेखेको मूर्ख त हुनुहुन्न? यो सुन्दा अलिकति झस्काउँछ, तर सोच्न बाध्य बनाउँछ। 1953मा पहिचान गरिएको यो समस्या आजको सूचनाको बाढीमा त झन खतरनाक भएको छ। हामीसँग जानकारीको कुनै कमी छैन, तर त्यसलाई जीवनमा उतार्ने ज्ञान र विवेक भने हराउँदै गएको छ।
त्यसो भए यदि समस्या जानकारी धेरै हुनु र ज्ञान कम हुनु हो भने समाधान के त? कहाँ खोज्ने? लेखले स्पष्ट भन्छ, जवाफ बाहिर छैन। वास्तविक यात्रा त भित्रबाट सुरु हुन्छ, आफूलाई चिन्ने पहिलो पाइलाबाट। यही नै सबै ज्ञानको जग हो।
आफूलाई चिन, यो केवल एउटा भनाइ होइन, यो त हाम्रो रूपान्तरणको मुख्य चाबी हो। जबसम्म हामीले आफ्नो भित्री क्षमता, कमजोरी र वास्तविक स्वरूपलाई बुझ्दैनौँ, तबसम्म बाहिरी संसारको कुनै पनि ज्ञानले हामीलाई वास्तविक शान्ति दिन सक्दैन। यही नै सबैभन्दा पहिलो र आधारभूत सत्य हो।
तर आफूलाई चिन्नु भनेको के हो त? यो त अलि अमूर्त सुनिन्छ, होइन? यसलाई व्यवहारमा कसरी उतार्ने हो? यसकै लागि लेखले तीनवटा बलियो स्तम्भहरूको कुरा गर्छ। यी स्तम्भहरूले हाम्रो भित्री किल्लालाई यति बलियो बनाउँछन् कि जीवनका कुनै पनि आँधीबेहरीले हामीलाई हल्लाउन सक्दैनन्।
पहिलो स्तम्भ हो स्वयंको शुद्धिकरण। यसको मतलब हो मन, वचन र काममा सफा हुनु। लेखले पवित्र जीवन की ओर र ब्रह्मचर्य आवश्यक है भन्दै संयमित जीवनशैलीमा जोड दिन्छ। यो केवल शारीरिक मात्र होइन, हाम्रो सोच र भावनाको शुद्धता पनि हो। दोस्रो स्तम्भ हो आफ्नो कर्ममा निपुणता, अर्थात् कर्म गर्ने कौशल। यसको अर्थ हो आफ्नो हरेक कामलाई एकदमै कुशलता र ध्यान दिएर गर्नु, तर फलको आशामा नअल्झिनु। यसले कामलाई बोझ होइन, साधना बनाइदिन्छ। अनि तेस्रो स्तम्भ हो शरीररूपी पात्रको हेरचाह। प्राणायामको आवश्यकता र स्वास्थ्यको रक्षा मार्फत यो भनिएको छ कि स्वास्थ्य शरीर बिना कुनै पनि साधना सम्भव छैन। सही तरिकाले सास फेर्दा हाम्रो प्राणशक्ति बढ्छ र शरीर बलियो हुन्छ। यी तीनवटा स्तम्भले आत्मज्ञानको जगलाई एकदमै बलियो बनाउँछन्।
सिद्धान्तहरू थाहा पाउनु त एउटा कुरा भयो, तर त्यसलाई आफ्नो जीवनमा लागू गर्नु अर्कै कुरा हो। अब हामी हेरौँ कसरी यी गहिरा कुराहरूलाई पूजाको कोठामा मात्र सीमित नराखेर हाम्रो दिनदिनैको काम र सम्बन्धमा ल्याउन सकिन्छ।
लेखले यसलाई एउटा सुन्दर नाम दिएको छ, व्यावहारिक अध्यात्मवाद। यो एउटा कला हो, आध्यात्मिक सिद्धान्तहरूलाई दैनिक जीवनका चुनौतीहरूमा, जस्तै अफिसको तनाव, पारिवारिक सम्बन्ध वा आर्थिक निर्णयहरूमा समेत लागू गर्ने कला। यसको फरकलाई यसरी बुझौँ, एकातिर छ किताबी ज्ञान, जुन दिमागमा मात्रै हुन्छ, हामीलाई बाटो थाहा छ तर हामी हिँडेका छैनौँ। अर्कोतिर छ जीवन्त अनुभव, जहाँ हामी साँच्चीकै त्यो बाटोमा हिँड्छौँ, त्यसलाई अनुभव गर्छौँ। एउटा केवल जानकारी हो भने अर्को वास्तविक रूपान्तरण हो।
लेखले यसलाई अझ प्रष्ट पार्न केही ठोस उदाहरणहरू पनि दिएको छ, जस्तै धनप्रतिको गलत दृष्टिकोण सुधार्ने, पैसालाई जम्मा गर्ने चिज मात्रै नसम्झेर सेवाको माध्यम बनाउने,
दाम्पत्य जीवनमा मधुर भाषणको स्थानलाई महत्त्व दिने, किनभने मिठो बोलीले सम्बन्ध जोड्छ। र यहाँसम्म कि स्नानका केही वैज्ञानिक पद्धतिहरू अपनाएर आफ्नो स्वास्थ्यको ख्याल राख्नु पनि व्यावहारिक अध्यात्मकै एक हिस्सा हो।
ल, जब हामीले यो भित्री यात्रा गर्छौं र अध्यात्मलाई आफ्नो व्यवहारमा ल्याउँछौं, तब के हुन्छ त? यसको फल के हो? हो, यसको परिणाम हो एउटा उज्ज्वल भविष्यको प्रतिज्ञा, जहाँ हाम्रो हेर्ने दृष्टिकोण नै बदलिन्छ।
सधैँ उज्ज्वल भविष्यको आशा गर्नुहोस्। यो केवल मनलाई खुसी बनाउने कुरा मात्र होइन। जब हामी आफूलाई चिन्छौँ, आफ्नो काम राम्रोसँग गर्छौँ र जीवन अनुशासित हुन्छ, तब यो आशा आफै भित्रबाट पलाउँछ। यो बाहिरी परिस्थितिमा होइन, भित्री शक्तिमा टिकेको हुन्छ।
ल, अब हामीले गरेको यो पुरै यात्राको सार के हो त? अगाडिको बाटोको लागि के के कुराहरू मनमा राख्ने, त्यसलाई एकपटक फेरि हेरौँ।
यो ज्ञानले हामीलाई एउटा स्पष्ट बाटो देखाउँछ। पहिलो, संसारको यो कोलाहललाई स्वीकार गर्ने अनि आफूलाई चिन भन्ने मूल मन्त्रबाट यात्रा सुरु गर्ने। त्यसपछि शुद्धता, कर्मकौशल र स्वास्थ्यको जगमा जीवन बनाउने, अध्यात्मलाई दैनिक व्यवहारमा लागू गर्ने र अन्तमा एउटा उज्ज्वल भविष्यप्रति सधैँ आशावादी रहने।
र यो पुरै यात्राको सुरु र अन्त्य सबै कुरा एउटै मौलिक सत्यमा आएर टुङ्गिन्छ, अपनेको पहिचान। आफूलाई चिन्नुहोस्, किनभने यही नै सबैभन्दा ठूलो खोज हो र यही नै सबैभन्दा ठूलो समाधान पनि हो।